हेलो साथीहरू, नमस्ते सबैजनालाई। Welcome back GC family vlog. After long time पछि फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूसम्म आइसकेको छ। यो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। साथीहरू, आज चाहिँ म पुरा रेडी सेडी भइसकेको देख्नुभयो हजुरहरूले, अघि नै स्टार्ट गर्न पाइनँ। हाम्रो चाहिँ स्याङ्जाबाट हिजो छोरा बुहारी आएको थियो नि त, स्याङ्जाबाट भनेपछि त हजुरहरूले चिनिहाल्नुहुन्छ। अनि हामी चाहिँ आज घुम्न जान लागेको छौँ पुइमे, अनि त्यसपछि सारङकोट जाने प्लान छ, अनि त्यसपछि इडली डोसा खान जाने, साम्बार इडली डोसा भन्छ नि, इन्डियन फुडहरू हो त्यो उनीहरू चाहिँ, अनि खान जाने भन्ने प्लान छ। अब उनीहरू चाहिँ हस्पिटल गएको छन्, बाबुलाई ज्वरो आएको भएर हस्पिटलबाट आउँछन् अनि हामी जान्छौँ। हामी चाहिँ यहाँ पुरा केटकेटीहरू पनि रेडी भइसकेछन्। अनि मेरो बुढा, हेलो बुढा, मेरो बुढालाई चाहिँ यो नो इन्ट्रेस्ट। मेरो छोरा नमस्ते गरिदेऊ गाइजलाई, निकालिदियो। गाइजलाई नमस्ते गरिदेऊ बेबी, बेबी। यिनी मेरो छोरी अनि यिनी चाहिँ मेरो नातिनी। अनि मेरो चाहिँ यहाँ यो यस्तो यो पोतेबाट निकालिदियो साथीहरू छोराले। कहाँबाट निकालेको बाबा? साथीहरू हेर्नु न, बुढाबुहारी हस्पिटलबाट आइसके, जुत्ता लाउँदैछन्। हामी चाहिँ सबै हिरो हिरोनी बनेर घुम्न जान लागेको छौँ साथीहरू। सब जाडोले झन् मोटा मान्छे मोटा देख्यो नि, हामी यहाँ चाहिँ हामी लुरे बिहान हामी नि मोटा देख्यौँ आज कपडा। उहाँ फेरि उता फेरि एलर्जी भएर हेर्नु न साथीहरू, यस्तो धेरै एलर्जी भयो नि। उसलाई पनि। मेरो बुढो चाहिँ जुत्ता लगाउँदै हुनुहुन्छ, अब हामी जान पर्ने हुन्छ। बिरौटा जान्छौँ अनि त्यसपछि त्यतैबाट कता कता। आज मैले सुस्मितालाई राम्री गराइदियो, यता बुढाले फेरि कति राम्री गराइदियो भने हेरेको हेरेको अरे साथीहरू, कुरै नगर्नु। त्योहरू हाम्रो टोली चाहिँ यहाँ भेला भेला भइसक्यो। अब बाइक झिक्न पर्छ। उसले एउटा स्कुटर चलाउँछ, तिलुले बाइक, मेरो बुढाले बाइक। हामी चाहिँ यहाँ अगान आइपुगेछौँ इडली डोसा साम्बार खानको लागि। हाम्रो केटकेटी चाहिँ एकदम एक्साइटेड, नदेखाएको, एक्साइटेड भइरहेको छन् खानको लागि। मिठो होला जस्तो गरिरहेछन्। यिनीहरूलाई त खासै मन पर्दैन टेस्ट। आज त मेरो छोरा बुहारीलाई ठोक्कर लगाएको, आज तिलुलाई दुईचोटि भइसक्यो साथीहरू। ल के हो मगाउने मेनु हेरेर मगाइदेऊ। पछाडि। ओ जुत्ता लाएर माथि चढ्दैन साथीहरू।
भोक लागिसक्यो यहाँ।
हो के पागल बनाइसक्यो साथीहरू। छोरछोरी ठुलो भएपछि हामी बुढाबुढी मिलेर होमस्टे जाने हो।
दिदी बहिनी दाइ भाइ मिलेर जाने।
होमस्टे जानुपर्छ यिनीहरू ठुलो भइसकेपछि, कलेज पढ्ने भएपछि, बुढाबुढी मात्रै।
छुट्टी भएकोले हामीहरू पनि जाने।
त्योहरू हामी चाहिँ यहाँ गरम पानी तातो पानी आएछ, केटकेटी वेट गरिरहेको छ। साथीहरू फर्स्ट टाइम खान लाग्छौँ साम्बार इडली डोसा। के के हो कस्तो हुन्छ थाहा छैन, टेस्ट गरौँ। मन परेछ भने हजुरहरूलाई भनिदिन्छौँ, मन परेको छैन भने चाहिँ मन परे छैन भन्छौँ। टेस्ट गरौँ, फर्स्ट एक्सपिरियन्स। अब उसले त पहिला विदेशमा खाइसक्नु भयो अरे, तिलुले चाहिँ हामीलाई टेस्ट गराउन ल्याउनु भएको छ। I hope हामीलाई टेस्ट मन पर्ने छ कि, I don't know, थाहा छैन। के चाहिँ आएर नि छोरछोरीले पुरा सुरु गरिसके, थाल खाली। खाना पनि आइसक्यो। फोटो खिचौँ न पहिला एउटा। हामी चाहिँ खान लाग्यौँ अब जेरीपुरी अझै आउँदैछ हाम्रो। सुस्मिता चाहिँ के अरे त्यही पिस पिस छुट्टा खाने हो क्या। खायो है साथीहरू।
यसरी? अनि डोब्ने? ए, लु अर्को नि आयो आन्टी।
उता दिनु न त्यहाँ। पवनहरू तपाईँहरू खानु, हामी दुइटाले खान्छौँ। खाँदैछन् बाउ छोराले त्यता, हामी बुहारी लिएर मैले।
नचलाउ, नचलाउ।
तरकारी नि हो कि भित्र?
भित्र छ त।
यो खाना त चारजना खाइन्छ यार।
मैले तिमीलाई भन्ने
यही हो।
मिठो छैन र?
छ।
कस्तो टेस्ट लागिरह भएन? मैले पुडी हालेँ भयो। कस्तो लाग्यो सुस्मिता?
मिठो छ।
मिठो छ साथीहरू, जस्तो सोचेको थियौँ नि त्यस्तै छ। So yummy. उइ। के? यो अनि यही हो त दिम। यी यहाँ छ कि ल खाउन जेरी।
त्यो त खाइदिन्छ।
साथीहरू अब खान्छौँ अनि अहिले देखाउँछौँ हजुरहरूलाई। हामी चाहिँ सारङकोट गएर पुइमे पनि जान छ, एक दिनमा सबै ठाउँ भ्याउन साथीहरू।
पहिला खानु त ए बा यो
नयाँ बेहुला बेहुलीको यहाँ खुवाइ कार्यक्रम भइरह, जुठो खुवाउँछन् नि त्यही भइरह। अब यिनले खान्छन्, माया पिरिम बढ्छ अरे।
चटनी मोलेर खान्छ।
यो हो नि त 12 वर्षको जोडी, 12 वर्षको लामो जोडी।
त्यहाँभन्दा अगाडि लभ परेको भन्नुहुन्न।
पहिला 12 वर्ष चाहिँ बिहे भएको भयो, लभ चाहिँ अझै कति वर्ष।
यो मन परेन,
तरकारी खाइदिएँ है।
यो त मन
चाहिँ यो इडली होइन, इडली आयो, इडली इडली सांबार चटनी चटनी चटनी।
ए बाबु यहाँ ऊ छ है।
अब खाना पर्ने आयो साथीहरू, अब खान्छौँ हामी। अन्त नि ल
गोरी गोरी डल्ली डल्ली
नरिवलको तरकारी लिएर जस्तो रहेछ।
तैँले पनि चाख्न, एउटा चाख्न पर्छ कि नयाँ टेस्ट लिन पर्छ कि।
म खुवाइदिउँ।
के को रहेछ र यो आन्टी?
कस्तो हो कि पिठोको हो, अघिल्लो दिन बनाएर राख्ने हो कि यसलाई ट्याक्क, अनि भोलिपल्ट बल्ल उ गर्ने।
पिठो हो चामलको
गम गम मासु लुछेको बानी यस्तो त ल।
होइन त साथीहरू, मासुकै रनको।
मासु लुछेको बानी अङ्कल, हेर्नु त यस्तो खल्लो।
लास्टमा त्यो प्याकिङ गरेको मैले खाने हो कि क्या घरलाई, दुइटैले मुख बिगारिसक्यो, यसले खान्न भनिसक्यो।
अहो
साथीहरू मलाई कस्तो लाग्यो नि त यो सिड्डु, यो मतलब हिमाचलमा सिड्डु भन्छ नि, सिड्डुको टेस्ट लाग्यो साथीहरू मलाई।
प्योर सिद्धु भन्ने
सिड्डु पनि यस्तैमा भित्र फिलिङ्स हालेको, मोमोको जस्तो उस हालेको हुन्छ क्या।
खान्नमा त
थाहा भयो,
आहा मन परेन, कस्तो खा हो,
पैसा खाने, पैसा खान्छौ?
कसरी खानु त नि अनि?
खान्न रे साथीहरू, पैसा खेर छैन, चाहिने कुरा गर्नुपर्छ नि। खाऊ,
मन परेन होला नि त। कहीँ बस्छौ खै?
माथि खानु क्या टोइलेट।
खाउ खाउ, खानुपर्छ।
मन परेन रे मेरो बुहारीलाई। यसले चाउमिन जेरीहरू टन्नै खाए।
कति बजी गएको?
अब खाएर निस्किन पर्ने हुन्छ साथीहरू। सारङकोटको डाँडैमा राख मलाई आडैमा।
फेरि नयाँ गेम डाउनलोड गरेको छ कि।
साथीहरू हामी चाहिँ अब निक्लियौँ सारङकोटको लागि। हामीले चाहिँ खाइपी गरेर हिँडेको, अनि अब घुमघाम गरेर आएर अनि 3-4 बजे गएर पुइमेमा जाने हो। अनि त्यसपछि बाबुलाई फुकेर फेरि घर गएर अनि यताउति पकाएर फेरि खाने। आज चाहिँ छोरा बुहारी यहीँ बस्छन्, भोलि बिहानै जान्छन्, किनकि बाबुलाई 3 चोटि फुक्नु पर्दो रहेछ नि त, त्यही भएर बाबुलाई हल्का सन्चो छैन। अब हामी यता जिरो हुँदै जान लाग्छौँ साथीहरू। छोरा बुहारी चाहिँ पछाडिबाट आउँदैछ। सुस्मिताले नि स्कुटर लिएर आएछ अनि बाबुले चाहिँ बाइक। अब हामी जान पर्ने हुन्छ साथीहरू। सारङकोटको डाँडा देखाउँला अहिले हजुरलाई। साथीहरू हामी चाहिँ सारङकोटको डाँडा चढ्दैछौँ। यस्तो उकालो छ, यताबाट सुस्मिता अनि दिलु आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ बुढाबुढी गइरहेको छौँ साथीहरू। अनि यहाँ चाहिँ मेरो ड्राइभर दाई, मेरो बुढा। हामी चाहिँ सारङकोट प्याराग्लाइडिङ हेर्न जान लागेको साथीहरू। उड्न त सकिन्न, डर लाग्छ लास्टै।
बाबालाई सुत न त सुत। अँ खिच्यो साथीहरू, हाम्रो साथीहरू पछाडि पछाडि। चिसो लास्टै जाडो, अझ आइपुगेको छैन सारङकोट। सारङकोट साथीहरू म चाहिँ दुईचोटि भयो अहिलेसँग, होइन भवन? एकचोटि मेरो नानी सानो हुँदा आएको थिएँ, 2 वर्ष हुँदाखेरि, नानी 2 वर्ष हुँदा सायद 2-3 वर्ष हुँदा आएको थिएँ। त्यसपछि अहिले सेकेन्ड टाइम साथीहरू। आज चाहिँ हामी सारङकोट चाहिँ मेरो बुढाले नै लिएर आउनुभएको हो, केटकेटी खेल्छन् प्याराग्लाइडिङ हेर्छन् भनेर। अनि ल त नि जाऊँ सारङकोट, कता जाने, जहाँ पनि घुमेको ठाउँ छ, टाढा टाढा बच्चाहरूसँग जाने कुरो भएन, नत्र हामीहरू चाहिँ अब जाडो पनि लाग्यो नि त, घान्द्रुक जाने भन्ने कुरो थियो, अब चिसो लाग्यो, बच्चाहरूलाई जाडो हुन्छ, बाटो पनि बिग्रेको छ भन्ने कुरो भयो। अब नेक्स्ट टाइम जाने घान्द्रुक, अलि हल्का यो जाडो महिना गइसकेपछि घान्द्रुक, अनि घान्द्रुक जाने, अनि घान्द्रुकबाट आएपछि पछि पछि फेरि होमस्टेहरू जाने भन्ने प्लान छ। घुम्ने, घुमेर किन्ने खाने घुम्ने हो। हामी चाहिँ अघि फर्केर यतै रहेछ, पहिला सरेछ क्या, अहिले प्याराग्लाइडिङ गर्ने ठाउँ पहिला तल थियो, अहिले माथि यतै सारङकोट। सारङकोट आइसक्यौँ साथीहरू हामी। सारङकोट गाउँ बजार ठाउँ होटेलहरू छ कि यहाँ चाहिँ सारङकोटमा धेरै घरहरू पनि छ। यो त्यता रहेछ बाइकहरू राख्ने ठाउँ त्यता रहेछ। उहाँ कहाँ, उहाँ सरे रहेछ त प्याराग्लाइडिङ गर्ने ठाउँ कहाँ हो? उता होइन र, उता उता ऊ उता के ऊ अँ उहाँ रहेछ सरेको ऊ। हाँ उहाँ सरे रहेछ साथीहरू। त धेरै उता सरेछन् अहिले, पहिला अब घरहरू बन्न लाग्यो नि त यता, अनि डिस्टर्ब भयो होला, त्यही भएर उता उता सरेछ साथीहरू। अब हामी जाँदैछौँ, कति टाढा हो, हिमालको नजिक नजिक आइपुग्यौँ नि साथीहरू हामीहरू त।
मम्मी, हेर्नु त्यहाँ पनि प्याराग्लाइडिङ कति माथि।
अँ
उही दुईटा प्याराग्लाइडिङ छ मम्मी।
अँ
मम्मी, म त ठुलो प्याराग्लाइडिङ।
यो केबुल कार पवन यहाँ। यहाँ चाहिँ तल लेक साइडबाट डाइरेक्ट यहाँ आउने केबुल कार पनि छ कि साथीहरू। म चाहिँ बसेको छैन अहिलेसम्म।
त्यहाँ पनि प्याराग्लाइडिङ।
कति टाढा सार्दैछ नि साथीहरू प्याराग्लाइडिङ, हेर्नु न प्यारासुट उड्यो।
त्यो के हो?
हँ?
त्यो सानो के हो?
साथीहरू होमस्टेको गाडी हो के, होमस्टेको।
सानो जस्तो के हो? त्यो जस्तो सानो के हो त्यो?
यो होटलबाट यता ल्याउने हो के चेकआउट भएपछि। जस्तो साथीहरू हामी चाहिँ यहाँ प्याराग्लाइडिङ हेर्न आइसक्यौँ, यति टाढा सरेछ नि अहिले। ल यहाँ केटकेटीहरू हल्का खुराक किनिसक्यो।
अहिले उता ओह्रालो हामी
यहाँ चाहिँ हामी हेर्न आएको, उड्न त डर लाग्छ साथीहरू, कोमामा पुग्छु म उडेर त्यहाँ तल पुगिन्जेल, बिहोसै हुन्छु होला।
30 रुपियाँ।
पिङ खेल्दा त डराउँछु साथीहरू म।
म रेड लिने मम्मी, रेड लिने।
लिगन त ल, अटाउँछ अटाउँछ। हामी चाहिँ अब त्यहाँ माथि जाँदा कसले बोक्नु सक्दिनँ म त, हिल लगाऊ। ऊ दादालाई पो सन्चो छैन, सन्चो छैन छोरालाई, तर हामीले घुम्न छोडे छैन साथीहरू, के गर्ने सुस्मिता
गाह्रो छ है।
छोरालाई सन्चो छैन त्यही पनि घुम्न छोडे छैन। अलि पुइमे गएपछि सन्चो हुन्छ फेरि हाम्रो बाबुलाई।
ऊ त्यहाँ खाने ए सु गरौँ त, यिनीहरूलाई सु गराउनु त स्वयंलाई।
सु गर्दैन काली?
मलाई पनि
ए अलि उता अगाडि गएपछि गर्ने,
यहाँ टोयलेट
म गराइदिन्छु क्या,
टोइलेटमा गर्ने होइन कि?
म अलि गराइदिन्छु क्या, अगाडि हिँड्नु।
1 बज्यो।
ल्याउ त्यसको औषधि,
ऊ त्यो बसेर खुवाउँ न, हिँड्दा हिँड्दा खुवाउने एकछिन।
ज्वरो आइहाल्दैन नि।
आएर अहिले अँ उतै बसेर खाऊँ न।
रन्की भ्या देख्नु भन, 1 बजी खिलाउने भने अघि नै छोडेको थियो।
छोरालाई दबाई खुवाउँदै हिँड्दै साथीहरू, अब के गर्ने, ज्वरोले रन्की भयो अच्चो खुवाउँदै हिँड्दै 1 बज्छ। फेरि दुईटा। वाउ साथीहरू, लुक एट this. सरर सारङकोट, सारङकोटको सिरैकोट, गलमा उडी पल्ला। साथीहरू गयो साथीहरू, उडे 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 उडे, उड्दा उड्दै त हावा हुन्छ नि, खिच्न पाइएन। त्यो दौडिँदै बिहोस हुन्छु होला भाइ भने
म पनि बुझ्छु होला माथि।
तिमी चाहिँ। साथीहरू लेक, फेवा लेक, फेवा लेक हेर्न सक्नुहुन्छ हजुरहरू। हामी चाहिँ उहाँ ऊ सारङकोट देख्न सक्नुहुन्छ।
त्यो तार चाहिँ धन्न काटेन के, लोट्यो तारमा तपाईँको छोरो।
को फेरि लोड्यो?
अँ तार छ कति धेरै।
गो उड्दा उड्दा फोटो खिच्नै पाइएन भाइ। ऊ ऊ ऊ ऊ साथीहरू कता आएर टाउको ठोकिदिने हुन् भाइ। माथि धुलो।
चढ्नै सकिन्न त यार।
म झन् यो सेन्डललाई पासो भएको छ क्या। लाइभ है त्यहाँ जा। साथीहरू हामी चाहिँ त्यताको साइड सेन्डल पनि छ मेरो त, होइन त?
बाबा पनि तल, भाइ पनि तल।
यस्तो दामी। न छोरी हिँड्न नसकेर ऊ फेरि अर्को जहाँ उड्न आउनु भयो कि हेरौँ ल। ऊ जाऊँ छिटो। ऊ दुई तिनजना।
आउलाउ के भन्ने भइरह। छोरी तिमी अलि यहाँ राम्ररी।
ओइ पवन। साथीहरू गोल्टिने अवस्था हिलले गरेर झन् साह्रै गाह्रो भयो। फेरि दुई धेरैजना छन्, तिन चारजना छन् उड्न, देख्ने फोटो खिच्ने हो साथीहरू प्याराग्लाइडिङ उडेको बेला। ऊ आहन
सोयान त घुइँ घुइँ हिँडेको त यार। अगाडि हेर, अगाडि हेर।
ऊ आयौँ साथीहरू, फाइनली आइपुग्यो। ऊ ऊ ऊ साथीहरू लुक एट this.
यसलाई कसरी उड्ने देख।
साथीहरू केटी मान्छे हो नि यो त, मुटु त डह्रो रहेछ। ओ my God, मरे नि म त हेर्दै डराएँ भाइ साथीहरू। डह्रो मुटु त डह्रो रहेछ है बहिनीको। साथीहरू नउडे नि, हेरेर हेरेर डर पुरा कस्तो हेरौँ न झिकझ्याक हो my God. अझ त्यो स्टिक समाएर
थियो होला मलाई।
वाग्दा रहेछ न अझ यो त, कस्तो वाग्दा रहेछ नि त नि। डह्रो र केटी मान्छे हो नि साथीहरू, हाम्रै उमेरको जस्तो डह्रो डर डर लाग्यो। वेट गरिरहेको छौँ, वेट भन्दा नि हामी बसिरहेको छौँ, हामी त खेल्दैनौँ साथीहरू। यहाँ चाहिँ खैरेनीहरू खेल्न लागेको छन्, वेट गर्दैछ। यहाँ चाहिँ मिलाउँदैछन् प्याराग्लाइडिङ। चिसो हावा चलिरह, तातो पनि भइरह, मिक्स माक्स। यहाँबाट चाहिँ पुरा फेवाताल देखिरहेको छ साथीहरू।
पुरै देखिँदो रहेछ हेर न, तलैसम्म क्याम्प साइडसम्म देखिन्छ।
हल्का हल्का फुल्का तुवालो पनि लागिरहेको छ। यो चाहिँ पुरै पामे, अनि त्यो फेवाताल लेक साइड सब देखिन्छ।
पामे भकुन्डे सब देखिन्छ।
त्यो चाहिँ सारङकोट भइहाल्यो। पहिला त्यता उडाउँथ्यो भने अहिले चेन्ज भएछ यतातिर। उताको हेर्नु दुई तिनवटा उडिसक्यो। अब यहाँ पुरा रेडी पोजिसनमा छ। यो चाइनिजहरू अनि विदेशीहरू छन् कि हजुर। गइसके यहाँ सबै। केटीहरू गइसकेछन्,
दिदी आउन छिटो घाँस साइकलमा
सब गइसके साथीहरू। उपर ब्याग हेर है त्यहाँ। अनि गइसकेछन् है अघि क्या।
चाइनिज विदेशीहरू पुरै चिच्याइरहेछन्। हेर्नु न, उही कति धेरै छ। हामी त उड्न सकिन्न, मलाई त डर लाग्छ लास्टै पिङ खेल्दा पनि। अब यहाँ पुरै रेडी हुँदैछ, तिन चारवटा गइसक्यो एकैचोटि। त्यहाँ अघि एउटा यो पालै पालो उड्नुपर्छ क्या, एकैचोटि मिल्दैन, ठोकिन्छ।
भोलि पैसामा उ त्यो बहिनी त केटी हो कि पाइलट?
अँ अँ
ऊ त्यो सेतो हेलमेट लगाएको चाहिँ पाइलट के, सेतो हेलमेट लगाएको उडाउँदो रहेछ त्यो बहिनीले है।
अँ अँ सबै उस रहेछन् क्या चाइनिज अहिलेका टिम रहेछ।
चारजना हो कि, चारजना मात्रै हो कि। ऊ निलो हेलमेट लगाएको पनि चारजना, उयो निलो हेलमेट उयो अगाडि हिँडिरहेको
हिँड्न नजानेर अब यस्तो ठाउँमा हिँड्ने। अब गर्नु न सोताले एउटा यो उड्छ अनि साँच्चीकै ल
गाह्रो गाह्रो।
पनि लगाइरहेर बिचरा। स्यो यहाँ चाहिँ पुरा केही आफ्नो भाषामा दिइरहनु भयो। यहाँ दाइले चाहिँ उड्दा उड्दा के के भन्दै हुनुहुन्छ। चाइनिज हुनुहुँदो रहेछ उहाँ चाहिँ। ओइ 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 दामी कस्तो देखेको सुपर ठोकिए जस्तो भइरहेको माथि हेर्नु न। साथीहरू उड्यो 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 उड्यो।
यहाँ बस्छ छोरा।
बस न, ल्याउ त बेबी एउटा। मेरो मोबाइलमा चाहिँ चार्ज सकिएछ, मैले भिडियो सिडियो बन्द गर्छु। अब यहाँ जे जति देखाएँ यही हो। अब चार्ज सकियो साथीहरू, अहिले पुइमे पनि जाने भने मेरोमा चाहिँ 27% मात्रै रह्यो चार्ज। अब फिनिस, चार्ज फिनिस। फाइनली पुइमे आइपुगेँ। मेरो मोबाइलमा चाहिँ चार्ज छैन धेरै, थोरै थोरै क्लिप बनाऊँ। यहाँ बाइक राख्न लगाएको छन् केटकेटीहरूले, ऊ चाहिँ बोर लगाइसक्यो। सब आइसक्यो साथीहरू, अब मगाउनु पर्ने हुन्छ मेन्यु हेरेर।
थाहा भयो होला नि त।
अब मगाउँछौँ हामी चाहिँ पुइमेको मेन्यु।
गाह्रो हुन्छ भन्ने।
साथीहरू हाम्रो चाहिँ यहाँ खाना पनि आइसक्यो, उस पनि आइसक्यो, चिकन ललिपप। साथीहरू हामीहरू अब खान्छौँ चिकन ललिपप।
घाँटी दुख्यो भन है।
जायो साथीहरू हाम्रो पिज्जा खाने सोइले
काठमाडौँमा केटीहरूलाई एउटा जग्गा दिएको थियो नि त, तिमीलाई कहाँको जग्गा नाममा,
बाबुलाई
त्यही उसलाई हो कि के अरे टाँटी काटेर खोल्नु होइन।
चिज हेर्नु न दिदी, यहाँ
पिज्जा
त्यही भएर अनि जनतामा के अरे व्यापारीले व्यापार गर्नुपर्छ, राजनीति गर्नुहुन्न भन्ने कुरा हो।
तातो भयो कान्छा,
किलो
तातो।
सुस्मिता खाऊ।
ल ल खानु।
उही अन्त्य भरमा खस्यो भाइ, खान्छ थोरै पनि तातो।
यो बुहारी, यो तिमी खाऊ,
आँखा क्या ज्वरो ठ्याक्क, ज्वरो ठ्याक्क हो क्या, तातो भयो कान्छा।
दुइटा खान्छ त्यहाँ, एउटा तैँले खानु।
मैले खान्न,
खानु एउटा
एउटा खानेहरू त आफ्नो पर्छ।
खानु। मोमो आयो फेरि साथीहरू, मोमो खाँदैछन्।
चिसोमा राखेको कारण त्यो हो क्या।
पिज्जा तिमीले खाइदेऊ त। अब त त्यो खानु बल्ल।
म त चिसो भएर त कामै खान्न।
मुखमा ल यसरी ल सुस्मिता।
म समातिदिन्छु।
फेरि साथीहरू सेकेन्ड लट हो हाम्रो चाहिँ यो पुरा। यस्तो गर्नु नि, ठोकाउनु न।
ल ल त
ल सेकेन्ड लट साथीहरू, सेकेन्ड फेरि पिरो उसले चाहिँ चस गर्ने मात्रै हो, पिरो खान नसक्ने मान्छे। साथीहरू हामी चाहिँ घर आएर सबै लथ्राङ्गै परेछन्, कोही उता ढलेखान्, कोही यता ढलेखान्, कोही यता अनलाइनको कपडा आज मगाएर नयाँ ढल्काएर बसेखान्। हामी सुस्मिता र म चाहिँ लसुन छोडाइराखौँ पुरा साथीहरू। र पेस्ट भ्याइयो नि त, मासु भएपछि एकदम पेस्ट चाहिन्छ नि त। अनि बुढा र छोरा उता बसेछन्, म चाहिँ कुकिङ भइरहेछ, मेरो चाहिँ कुकिङ गरिरहेको छु मैले चाहिँ। यहाँ चाहिँ कुखुराको मासु डढेछ साथीहरू, इग्नोर, यो मेरो फेभरेट कराई हो। यो भात, यो दाल, अनि यहाँ पोर्क देखाइदिन्छु। पोर्क साथीहरू, पोर्क सुँगुरको मासुमा पल्किने, सुँगुरको मासुमा पल्किने।
लाग्छ आन्टी त्यो कुरा त
हामी त खाइरहेछौँ साथीहरू, रैला पार्टी हुँदैछ, पार्टी।
हो।
बुहारी।
मुर्दार शब्द त मलाई।